बोलिदिएर अभियानलाई एउटा चाहिँ पूर्ण साथ दिनुहुन्छ भन्ने आशा लिएका छौँ। यो र मैले ढिलो नगरिकन आज 90 हप्तासम्म यो सरसफाइको एउटा आन्दोलन, यो जनसागर उर्लाउने आदरणीय व्यक्तित्व जसले अहिलेसम्म चाहिँ एउटा लिडरसिप गर्दै आउनु भएको छ, जसले यसलाई यो आन्दोलन भन्न चाहन्छु मैले, यो सफाइको आन्दोलन हो र तसर्थ यो अभियानलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय व्यक्तित्व ग्रिन सिटी हस्पिटलका संयोजक र यसै अभियानका संयोजक र तिनौँ सरसफाइ अभियानका संरक्षक आदरणीय व्यक्तित्व लोकबहादुर टन्डनज्यूलाई मैले कार्यक्रमको संयोजन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। र उहाँलाई पनि 90 हप्तासम्मको एउटा लिडरसिप, कुशल लिडरसिप जसले 90 हप्तासम्म चाहिँ एउटा ठुलो आन्दोलन गर्दै यहाँसम्म ल्याउनु भएको छ, उहाँलाई पनि हामी चाहिँ ससम्मानपूर्वक चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले ढिलो नगरिकन अब कार्यक्रम मैले फटाफट कार्यक्रम अगाडि बढाउन चाहन्छु। मैले यतापट्टि आउन आग्रह गर्न चाहन्छु। यहाँ कतै पछाडिपट्टि हुनुहुन्छ भने आज हामी डाक्टर बाबुराम भट्टराईज्यूसँग चाहिँ सँगै फोहोर टिप्नेछौँ। उहाँ हामीसँग 2 घन्टा सँगै हुनुहुनेछ र मेरो परिचय दिन चाहन्छु। म तिलक वर्षैमा कार्यक्रम चलाइरहेको छु र तसर्थ ढिलो नगरिकन नेपाल आर्मीबाट को हुनुहुन्छ आदरणीय व्यक्तित्व अगाडि आइदिनु होला। यहाँको सबै नौजवान साथीहरूलाई स्वागत गर्दै सम्मान गर्दै यो चिसोमा कटङ्ग्रीका हातले फोहोर उठाउँदै गर्नुहुने सम्पूर्ण व्यक्तित्वप्रति र आभार प्रकट गर्न चाहन्छु मैले। र यसै गरी नेपाल आर्मी सशस्त्र प्रहरी बलबाट को हुनुहुन्छ आदरणीय व्यक्तित्व अर्जुन ढकाल सरलाई देखिरहेको छु, लगायत हाम्रो अर्को दुवै सर हुनुहुन्छ। दुवैजना साथीहरूलाई र उहाँको सम्पूर्ण परिवारलाई सम्झिन चाहन्छु मैले। आदरणीय अर्जुन ढकाल सर उहाँको एकदम खेलाडी हुनुहुन्छ, धेरै चाहिँ यो गरिसक्नु भएको छ र अलिअलि हामी थोरै छरेर बस्नको लागि आग्रह गर्न चाहन्छु मैले। थोरै पछाडि गइदिनु होला। र यसै गरी नेपाल प्रहरीबाट को हुनुहुन्छ आजको व्यक्तित्व सही साहब ईश्वर साहब हुनुहुन्छ बसपारबाट, मोहन सर यहाँलाई स्वागत गर्न चाहन्छु मैले। कतापट्टि हुनुहुन्छ? तिलन टावरबाट को हुनुहुन्छ आदरणीय व्यक्ति ईश्वर साहब, उहाँलाई पनि स्वागत गर्न चाहन्छु सर, सरलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रमलाई। र यसै गरी काठमाडौँ महानगरपालिकाबाट आदरणीय व्यक्तित्व हाम्रो गुल्मेली आदरणीय मेरो दादा शिव दादालाई चाहिँ अगाडि आउन आग्रह गर्न चाहन्छु मैले। उहाँ काठमाडौँ महानगरपालिकाबाट हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। यसै गरी नेप्से एमाकबाट को हुनुहुन्छ उहाँलाई सम्झिन चाहन्छु। र यसै गरी नेपाल पत्रकारबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व टङ्क पन्त दाई, उहाँलाई पनि सम्मान गर्न नेपाल टेलिभिजनको धेरै वर्षदेखि कार्यरत हुनुहुन्छ, बोर्डमा हुनुहुन्छ। र यसै गरी पोस्टर मिडियाबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व टङ्क पन्त, टङ्क मुकुन्द ढुङ्गाना सर, सरी मुकुन्द सर राष्ट्रिय अनलाइन खबरबाट हुनुहुन्छ, सम्मान गर्न चाहन्छु। यसै गरी स्वच्छ समाज नेपालबाट को हुनुहुन्छ सीताजीलाई सम्झिन चाहन्छु। यसै गरी नेप्सेम्याकबाट को हुनुहुन्छ एकराज सरलाई सम्झिन चाहन्छु। र यहाँको ठुलो योगदान छ यो अभियानलाई। अहिले जसरी हामी सडक हेरेको थियौँ, आजभन्दा 2 वर्ष अगाडि यी सडकहरू डम्पिङ भएका थिए, पनि मैले चाहिँ यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। र यसै गरी आइटिआईका इन्टरनेसनलका आदरणीय व्यक्तित्व हुन् दीपक थापा सरलाई सम्झिन चाहन्छु। यहाँ स्पेलिङ हल्का मिस्टेक भएको छ। र यसै गरी क्लिन कास्टमर कान्छो अभियन्ता जसले 17 वर्षको उमेरमा बाजुरामा चाहिँ बन्दी गरेको अनाथ बाल आश्रमको लागि रात दिन खटिने आदरणीय व्यक्तित्व 17 वर्ष कान्छो अभियन्ता केपी खनाल सम्झिन चाहन्छु। र मैले मानश्री देखिरहेको छु, आदरणीय दिदी कतापट्टि हुनुहुन्छ, मैले यहाँ देखिरहेको थिएँ। विद्यार्थी होइन त दिदी आउनु प्लिज, यता आइदिनु होला प्लिज प्लिज। उहाँले यस्तो मिटिङमा पनि एटेन्ड गराएर धेरै त्यस्ता दिदीबहिनीहरूलाई एउटा चाहिँ सन्देश दिनुभएको छ। हामी आभारी छौँ दिदी यहाँको, यहाँ जसरी यो आज यो चिसो मौसममा हजुरले जुन हाम्रो साथ दिनुभएको छ र उहाँलाई स्वागतको लागि जोरदार ताली सम्मान गर्नुहोस् प्लिज। यहाँले यदि चिन्नुहुन्न भने पक्कै चिन्नुहुन्छ। मैले चाहिँ हो कतिपय कुरा कहिले बुवालाई चिनाएर छोरीले चिन्नु पर्ने हुन्छ, कहिले छोरीको नामबाट बुवाले चिन्नु पर्ने हुन्छ। आदरणीय व्यक्तित्व डाक्टर बाबुराम भट्टराईको सुपुत्री हुनुहुन्छ, दिदीलाई स्वागत छ र हामीसँग सँगै फोटो उठाउनुहुन्छ। यसै गरी चाहिँ क्लिन कास्टमरबाट केपी खनाललाई सम्झिन चाहन्छु। यसै गरी सचिन पाण्डे कतापट्टि हुनु सम्झिन चाहन्छु। र यसै गरी हातेमालाबाट को हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहन्छु, स्वागत छ यहाँलाई पनि। हिमालयन वातावरणबाट गोपाल सर लगायत को हुनुभएको छ उहाँलाई सम्झिन चाहन्छु। मेट्रो वेस्ट म्यानेजमेन्टबाट उहाँलाई सम्झिन चाहन्छु। र यसै गरी यसको नेपालबाट डिबी सर हुनुहुन्छ, डिबी पराजुली सर, उहाँलाई सम्झिन चाहन्छु। मैले सबैलाई सम्झिन चाहन्छु। र यसै गरी आर्जन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट उहाँलाई सम्झिन चाहन्छु। नेपाल यातायातबाट चाहिँ आदरणीय दिदी हुनुहुन्छ, अगाडि आइदिनु होला गुल्मेली चेली, जसले एउटा नारीहरूलाई जस एउटा जो पीडित हुनुहुन्छ उहाँलाई एउटा चाहिँ चालक बनाएर देशमा एउटा यही एउटा देशमा रोजगार दिलाउन सफल हुनुभएको छ। मिराचन्द दिदीलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँ आउने सम्पूर्ण परिवारप्रति आभार गर्न चाहन्छु। यसै गरी यशोदा खत्री दिदीलाई सम्झिन चाहन्छु, कहिले विराटनगर हुनुहुन्छ, जता पनि कार्यक्रममा हुनुहुन्छ। र यसै मिना दिदीलाई सम्झिन चाहन्छु। मैले पछाडिपट्टि सबैलाई सम्झिन चाहन्छु। सही आउनु भएको छ यो कार्यक्रममा दिनरात सहयोग गर्ने आदरणीय व्यक्तित्व, उहाँलाई पनि सम्झिन चाहन्छु। हाम्रो ज्येष्ठ नागरिक आदरणीय बुवा सीताराम लामिछाने बुवालाई सम्झिन चाहन्छु। र यसै गरी अस्ति भर्खर घाइते हुनुभएको आदरणीय व्यक्तित्व जितबहादुर हमाललाई सम्झिन चाहन्छु। चाबेलेर आउने छ सम्पूर्ण पुण्य सर, राजेश सर, रमेश सर सबैलाई सम्झिन चाहन्छु। र यसै गरी यो कार्यक्रममा जति पनि सहभागी हुनुभएको छ मैले सम्झिन चाहन्छु। र यसै गरी टोखा नयाँ शक्ति पार्टी नेपाल टोखाका संयोजक आदरणीय मुकुन्द सरलाई सम्झिन चाहन्छु। मुकुन्दजी तपाईँलाई अगाडि आउन आग्रह गर्न चाहन्छु मैले। र यसै गरी मैले कसैलाई सम्झिन चाहेको छु भने आज हामीसँग हुनुहुन्छ 90 हप्ताको कार्यक्रममा सफल पार्न र पक्कै पनि आफ्नो फेसबुक, भाइबर र केबाट सक्नुहुन्छ उहाँले यो कार्यक्रम आज प्रचार गरिदिने मैले आग्रह गर्न चाहन्छु। देशका कुना कुनामा आज चाहिँ यो अभियान 90 हप्तासम्म पुगेको छ। सबै जागौँ। आज चिसो र कति धेरै मान्छेहरू तपाईँको चाहिँ आज सिरक पनि हुनुहुन्छ, थाहा छ मलाई तसर्थ। र यो देशैभरि यो अभियान पुर्याइदिन मैले आग्रह गर्न चाहन्छु। र यो सबैलाई सम्बोधन गर्दै आदरणीय चाहिँ विष्णु रियाल साहब हुनुहुन्छ, विष्णु सुमित रियाल साहब, उहाँलाई अगाडि आउन चाहन्छु, जस कार्यक्रममा थुप्रो सहयोग गर्नुभएको छ। र यसै गरी लोकबहादुर टन्डनज्यूका सुपुत्र पनि हुनुहुन्छ हामीसँग, प्रवीणजी हुनुहुन्छ, उहाँलाई पनि मास्क खोलेर चाहिँ स्वागत गर्न चाहन्छु मैले। चिनिनुपर्छ यो अवसर हो र हामी सबैले यो देशको लागि योगदान गरिरहेछौँ। पछाडिपट्टि मैले कसैको नाम छुट्याएँ चाहिँ क्षमा माग्न चाहन्छु। ग्रिन सिटीबाट आउने सम्पूर्ण दिदीबहिनीहरूलाई सम्झिन चाहन्छु, थुप्रै आउनु भएको छ। हेलो ग्रिन सिटी, कता हुनुहुन्छ? र यति नितेश सुइसलाई सम्झिन चाहन्छु भन्दै मैले अबको कार्यक्रम पूर्ण, मैले चाहिँ अबको 2 मिनट कार्यक्रम पूर्ण टुङ्गाउनेछु। र अहिलेको चाहिँ राष्ट्रिय गीतको लागि चाहिँ को हुनुहुन्छ पछाडिपट्टि राष्ट्रिय गीत बजाउन आग्रह गर्न चाहन्छु। हजुर, हामी राष्ट्रिय गीतको सम्मानमा जाउँ प्लिज।
ठिक छ त, लाइभ गइरहेको छ अहिले।
धन्यवाद छ। हामीसँग लोकप्रिय गायक सुरेश राणा आउनु भएको छ। माइक्रोफोन अलिकति बढाइदिनु के गर्नुभयो? सुरेश राणालाई सम्झिन चाहन्छु। कतापट्टि हुनुहुन्छ सुरेश राणा? लोकप्रिय गायक सुरेश राणा हुनुहुन्छ हामीसँग, जसले थुप्रै गीतहरू सौराष्ट्र प्रेम गीतहरू र यसै गरी आदरणीय वाइबा सर आउनु भएको छ, उहाँलाई सम्झिन चाहन्छु, सबै परिवारलाई सम्झिन चाहन्छु। मैले कतै नाम छुट्यायो भने चाहिँ डिबी आली सरलाई सम्झिन चाहन्छु सर। र मैले अबको पालो मैले जम्मा 50 सेकेन्डको समय सबैलाई छुट्याएको छु। र आज हामीले डाक्टर बाबुराम भट्टराईज्यूबाट केही कुरा सन्देश सिकेर केही कुरा उहाँले हामीलाई चाहिँ एउटा ऊर्जा थप्नुहुन्छ भन्दै मैले अहिलेको स्वच्छ समाजबाट हुनुहुन्छ सञ्जीव दिदीलाई सम्झिसकेको छु, मैले सीता दिदीलाई सम्झिसकेको छु र सम्पूर्ण उहाँहरूका परिवारलाई सम्झिन चाहन्छु। मैले कुचिकार भन्दा पनि उहाँको परिवार भन्न चाहन्छु। मैले हामी कुनै सबै मान्छे एउटै हो, सबै मानिसलाई सुसम्मान, सबै बराबर सम्मान छ भन्दै मैले हाम्रो नेपाल सशस्त्र प्रहरीबाट अर्को इन्सपेक्टर साहब हुनुहुन्छ, सरलाई पनि सम्मान गर्न चाहन्छु। उहाँका सम्पूर्ण परिवार, उहाँको नौजवान साथीहरूलाई चाहिँ यो देश बनाउन आउने अभियानलाई चाहिँ सलाम टक्राउन चाहन्छु। र अहिलेको लागि जम्मा 50 सेकेन्डमा यो कार्यक्रम टुङ्गाउन आग्रह गर्न चाहन्छु मैले। केपी खनाल, नेपालको कान्छो अभियन्ता, जसको फेसबुकमा अहिले 2-3 लाखले चाहिँ अहिले भर्खरै मात्र हेर्नुहुन्छ, अहिले निकै चाहिँ कान्छो अभियन्ता, जसको बुवा मम्मी अहिले पनि दिल्लीमा जो एउटा सङ्घर्ष गरिरहनु भएको छ, जसको त्यही सन्तानको एउटा बच्चाले बाजुरामा आधी करोडभन्दा लगानीको जुन एउटा चाहिँ सहयोग उठाएर चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ, अनाथको एउटा चाहिँ बा बन्नु भएको छ सानो उमेरमा। स्वागत छ भाइलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रममा पाल्नुभएका कुनै बेला आफूलाई प्रधानमन्त्री नठानेर बागमती नदीको त्यो किनारमा फोहोरका डङ्गुरहरू टिप्नुहुने आदरणीय अग्रज महानुभावहरू, जो महानुभावहरू जसले उहाँलाई साथ दिनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यू। त्यसै गरी मेरो अग्रज गुरु, लाखौँ युवाका गुरु, लाखौँ प्रेरणाका स्रोत, आफूलाई एउटा हस्पिटलको चेयरम्यान नठानेर, आफूलाई त्यो ठुलो महलमा बस्न नठानेर दिन रात सफाइमा जुट्ने एक सरसफाइका योद्धा आदरणीय सरसफाइ अभियानका संयोजक लोकबहादुर टन्डन सरज्यू। त्यसै गरी यो अभियानलाई आफ्नो गायन क्षेत्रबाट छोडेर यो क्षेत्रमा लाग्नुभएका प्रिय अग्रज दाई तिलक बस्नेतज्यू र यहाँ आउनुभएका नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सम्पूर्ण सफाइ अभियन्ताका अभियन्ताहरूमा म सानो तपाईँहरूको छोरा चेला भतिजा भन्ने गर्छु लाइभमा। आज चाहिँ तपाईँहरूको अभियन्ता केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। पक्कै पनि म एउटै कुरा भन्न चाहन्छु, म दिन रात लोकबहादुर टन्डन सरकै अगाडि पछाडि हुने गर्छु। उहाँले सधैँ भन्नुहुन्छ, हामी विश्व चन्द्रमामा पुगिसक्यो, विश्व चन्द्रमामा पुग्न सकिसके, तर बिचरा हामी अझै सडकमा झाडु मार्दैछौँ, हाम्रो देश कहिले विकास होला? चन्द्रमामा पुग्ने नागरिकहरू के सोच्दा हुन् अनि हामी देशलाई सुन्दर स्वस्थ एसियाकै सुन्दर देश अरे, नेपालमा नदी नाला, नेपालमा हरियाली छन् भन्नेहरू हामी अझै सडकमा फोहोर टिप्दैछौँ, तर देश विदेश आज चन्द्रमामा पुगिसक्यो। हो, अब हामी चन्द्रमामा पुग्नुपर्छ। हामी दैनिकौँ रूपमा कति दिन झाडु मार्ने, दैनिकौँ रूपमा कति दिन लोकबहादुर टन्डन सर जस्ता व्यक्तिहरू सडकमा आइरहने अनि दैनिकौँ रूपमा देशलाई माया गर्ने डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तित्वहरू सडकमा आइरहने। अब हामी आउने होइन, हामी आउने होइन, फोहोर फाल्ने मनलाई हामीले जबसम्म सडकमा ल्याउन सक्दैनौँ तबसम्म हाम्रो देश सुन्दर स्वस्थ अनि सफा हुन सक्दैन। हामीलाई फोहोरी मन चाहिएको छ, हामीलाई फोहोरी ती अपराधी चाहिएको छ जसले दैनिकौँ रूपमा फोहोर फालिरहेका छन्, जसले दैनिकौँ रूपमा फोहोरको अस्तित्व बुझ्दैनन्। हामी यति सभ्य नागरिक भइसकेका छौँ, हामीले खाइसकेपछि बाटोमा सहजै फोहोर फाल्न जान्छौँ, तर त्यो फोहोर टिप्नका लागि हामीलाई अप्ठ्यारो हुन्छ, हामीलाई लाज हुन्छ, हामीलाई सरम हुन्छ। एउटा पाकेको स्याउ हामीलाई खान रमाइलो लाग्छ, तर पाकेको स्याउ टोक्दै गर्दा भुइँमा गिर्यो भने त्यो फोहोर कहलिन्छ। जबसम्म त्यो फोहोर होइन, त्यो पनि स्याउ नै हो जो मैले हातमा टोक्दाखेरि खाइरहेको थिएँ भन्ने सोच हुँदैन, तबसम्म देश बदलिन सक्दैन। र थोरै सेकेन्ड बाजुराको कुरा उठाउनु भयो, बाजुराको अनाथ बालगृह जो बनाइरहेको छु मैले, मेरो योद्धाले, मेरो समयले, मेरो मस्तिष्कले आधी करोड उठाउनका लागि कहिले बाजुरा, कहिले भारतका कुना, कहिले विभिन्न ठाउँमा गइरहँदा यसको पछाडि पनि आधी करोडमा 1,11,111 त यही योद्धाले दिनुभएको छ जो दिन रात सडकमा आउनुभएको छ। उहाँका लागि जोरदार ताली बजाइदिनु होला। र उहाँले पनि आफ्नो व्यक्तिगत रूपमा 1,11,000 र स्वयं मलाई अगाडि पछाडि हिँड्ने बस्ने सबै व्यवस्था उहाँले गर्नुभएको छ। त्यसैले यो अभियान बाजुराको बालगृह केवल मेरो नभई मलाई रात दिन सपोर्ट गर्ने सबै नेपालीको हो। र अब त्यो चाँडै हस्तान्तरण हुँदैछ। अब हामीलाई 10 लाखसम्मको अभाव छ। हामी हारेका छैनौँ, हामी हरेस खाएका छैनौँ, हामी सधैँ तपाईँहरूसँग छौँ। जबसम्म देश बदलिँदैन तबसम्म हामी दिनरात लाग्नेछौँ भन्दै यो अभियानमा सपोर्ट गर्नुभएका विश्वका कुना कुनामा बस्ने नेपाली जसले लाइभ हेरिरहनु भएको छ सबैलाई thank you so much भन्दै चक्रपथ सफाइ अभियान केवल चक्रपथ रोडमा होइन, देशका कुना कुनामा र विदेशमा बस्ने नेपालीहरूको मन मस्तिष्कमा छ। लोकबहादुर टन्डन सर केवल ग्रिन सिटीको मात्र नभई विश्वमा छरिएका नेपालीहरू जसले नेपाल सुन्दर स्वस्थ अनि सफा बनाउन चाहन्छन् उहाँहरूको हुनुहुन्छ भन्दै आफ्ना थोरै कुराहरू राखेँ। हवस् त, धन्यवाद। जय चन्द्र सूर्य।
धन्यवाद छ केपी खनाल कान्छो अभियन्ता। मैले ढिलो नगरिकन यो कार्यक्रमलाई ऊर्जा थपिदिन, जो 5 बजेबाट कोटेश्वर कलङ्की हुँदै यो अभियानलाई पिछा गर्ने, यो अभियानको शिक्षाको रूपमा लिने आदरणीय सम्पूर्ण अभियन्ताज्यूलाई ऊर्जा थपिदिन, न्यानो पारिदिन यसै कार्यक्रमका आजका प्रमुख व्यक्तित्व, हामी सबैका प्रेरणाका स्रोत डाक्टर बाबुराम भट्टराईज्यूलाई आफ्ना केही भनाइ राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
चक्रपथ सरसफाईमा अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, यो यति बेला भाषण गर्ने, कुरा गर्ने भन्दा पनि काम गर्ने बेला हो। त्यसैले म तपाईँहरूको समय धेरै लिएर बर्बाद गर्न चाहन्न। म खालि यो अभियान सुरु गर्ने साथीहरूलाई बधाई दिँदै र आगामी दिनमा पनि तपाईँहरूले यो अभियानलाई एउटा पूर्णतामा पुर्याउन, निश्चित बिन्दुसम्म पुर्याउन भूमिका निर्वाह गर्नुहुनेछ, यो शुभकामना म दिन चाहन्छु। मुख्य कुरा सरसफाई भनेको हाम्रो जीवनसँग अभिन्न ढङ्गले जोडिएको कुरा हो। सबभन्दा मान्छेलाई प्रिय लाग्ने कुरा जीवन हो र जीवनको निम्ति, त्यसको दीर्घायुको निम्ति, स्वस्थताको निम्ति सरसफाई नै प्राथमिक महत्त्वको विषय हो।
त्यसो भएको हुनाले यो हामीले सरसफाइ मात्र गरिरहेका छैनौँ, हामीले हाम्रो जीवनलाई एउटा निरन्तरता दिने र एउटा दीर्घजीवीपन दिने प्रयत्नको एउटा कडी हो भनेर हामीले बुझौँ भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, यो सरसफाइ फोहोर टिप्ने, फोहोर सफा गर्ने भन्दा फोहोर नगर्ने कुरा ठुलो हो। त्यसैले हामीले यदि फोहोर भइराख्छ, कसैले फ्याँकिराख्छ फोहोर सडकमा र हामीले टिपिराख्छौँ भने यो अनन्त कहिले पनि सिद्धिँदैन। त्यसैले यसको समाधान भनेको फोहोर सार्वजनिक स्थलहरूमा नफ्याँक्ने, आफ्ना घरमा जो फोहोरहरू हुन्छन् त्यसलाई आफैले त्यसलाई चाहिँ ठिक ढङ्गले उत्सर्जन र विसर्जन गर्ने, यो पद्धति बसाल्नु नै यसको समाधान हो। त्यसैले यो अभियान त म भन्छु एक प्रकारले तपाईँ हामी सबैलाई आफैले एउटा व्यङ्ग्य पनि हो। हामी कति अज्ञानी छौँ र आफूले गर्न सक्ने काम पनि नगरेर सार्वजनिक ढङ्गमा फोहोर स्थानमा फोहोर गरेर अरूलाई फोहोर सफा गर्न टिप्न बाध्य पार्छौँ। त्यसैले हामी कति निकृष्ट छौँ भन्ने हामी आफैप्रति एउटा व्यङ्ग्य पनि हो। त्यस हिसाबले पनि फोहोर सफाई गर्ने भन्दा पनि फोहोर नगर्ने एउटा अभियानतिर यसलाई लैजाउँ भन्ने म आग्रह गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने यसको निम्ति मुख्य रूपमा राज्य र नागरिक समाज यी दुइटैको ठिक संयोजन नभइकन यसको समाधान हुँदैन। नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने मुख्य जिम्मा राज्यको हुन्छ। त्यसैले राज्यका निकायहरू पनि यसमा सहभागी हुनुपर्यो। मैले यहाँ देखेको छु राज्यका विभिन्न तहका साथीहरू यहाँ हुनुहुन्छ र जो नीति निर्माण गर्नेहरू मलाई थाहा भएन यहाँ हाम्रो नगरपालिका यहाँका वडाका चाहिँ जिम्मेवार साथीहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूले नै मुख्य जिम्मेवारी दायित्व उहाँले लिनुपर्छ, किनकि नियम कानुन बनाउने कार्यान्वयन गर्ने जिम्मा उहाँहरूको हो। त्यसको सँगसँगै फेरि हामी नागरिक समाजको तर्फबाट एउटा चाहिँ सामाजिक चेतना, सचेतना, सिभिक सेन्स हामीले देखाउन सकेनौँ भने राज्यले मात्रै पनि केही गर्न सक्दैन। त्यसैले नागरिक समाज र राज्य मिलेर नै यसको समाधान चाहिँ गर्ने हो। यो दिशामा पनि आगामी दिनमा ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। यिनै शब्दका साथ यो जुन 90 हप्तासम्म यसलाई सफल पुर्याउन हाम्रो लोकबहादुर टन्डनजी, अब हाम्रो युवा भर्खरका साथी केपी खनालजी लगायतका र अन्य कलाकार र हाम्रो सुरक्षा निकायका विभिन्न साथीहरूले यहाँका बासिन्दाहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, तपाईँहरू सबैको म उच्च प्रशंसा र सम्मान व्यक्त गर्दै तपाईँहरू सबैलाई जीवन सुखद रहोस् यही शुभकामना व्यक्त गर्छु र आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व नयाँ शक्ति पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यूलाई। हामी सँगै 2 घन्टा समय छ भने बस्दिन पनि आग्रह गर्न चाहन्छु मैले, प्लिज यहाँलाई 9 बजे पूर्ण हामीले चाहिँ बिदाई गर्नेछौँ। मिल्छ भने बिन्ती छ हामीलाई, हामी सँगै हजुरसँग चाहिँ रमाइलो गर्ने र फोटो टिप्ने बडो इच्छा छ हामीलाई। र भन्दै यो कार्यक्रमलाई पुरा नारासहित यो कार्यक्रम अगाडि मैले धेरै कुरा गर्न छु उहाँको अगाडि, उहाँको फेसबुक या सबै युट्युबमा गएर हेर्नु भने चाहिँ उहाँले गरेका कामहरू, अभियानलाई कति सहयोग गर्नुभएको छ। यहाँ टनका टन तपाईँको चाहिँ यहाँका डम्पिङ या नालीबाट उठाइएका फोहोरहरू 20औं वर्षदेखि यसरी चाहिँ तपाईँको एउटा हिमाल बनेका ती ढिस्काहरू फुटाएर करिब 40 दिनसम्म एउटा लगातार डोजर चलाउने व्यक्ति, आफ्नो पैसा खर्च गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको कुराहरू चाहिँ मैले धेरै कुरा त सबैलाई त थाहा नै छ। आदरणीय व्यक्तित्व, देशको एउटा नेपाल आमाको एउटा सपुत्र जसले धेरै कुराको यो कुरा चाहिँ यतापट्टि थाहा छ कि छैन र यदि पक्कै पनि मैले उहाँलाई भन्नै पर्छ, निधारमा डिस्प्ले आउँदैन भनेर चाहिँ उहाँले पटक पटक भन्नुहुन्छ। तसर्थ यहाँको यति धेरै योगदान छ र यो एउटा व्यक्तिले लिडरसिप गरेको एउटा चाहिँ यो आन्दोलन हो। तसर्थ हामी उहाँ सबैका उहाँ हामी चेला हौँ भन्न पनि चाहन्छु मैले। र कार्यक्रमलाई पूर्ण सम्बोधनसहित नारा लगाउनको लागि यसो कार्यक्रममा संयोजक आदरणीय व्यक्तित्व लोकबहादुर टन्डनज्यूलाई चाहिँ मैले यो माइक्रोफोन दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद वरिष्ठ गायक तिलक बस्नेत। आजका प्रेरणाका स्रोत पूर्व सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यू तथा नयाँ शक्ति पार्टीका अध्यक्षज्यू र यो सरसफाइलाई जाडो पनि नभनेर अहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू यो चक्रपथ सरसफाइ अभियानको 90 हप्तामा उपस्थित हुनुभएको छ। हामीले चाहिँ प्रत्येक हप्ताको 2 घन्टा, महिनाको 8 घन्टा, वर्षको 96 घन्टा, दिनले 365 दिनमा जम्मा देशको लागि 4 दिन दिउँ भनेर हामीले चाहिँ बाचा कबुल गरेर यो अभियानमा सुरुवात गरेको 2070 सालबाट सुरुवात गरेको अभियान नेपालमा अहिले करिब 105 ठाउँमा सरसफाइ अभियान सुरुवात भइरहेको कुरा म आजका प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईज्यूलाई चाहिँ दिन चाहन्छु।
कतिपय कुराहरू उहाँहरूको कानमा पुग्न सक्दैन, किनकि यो देश बनाउने अभियानमा उहाँहरू लागिरहनु भएको छ। यो तल्लो निकायको काम हामीले चाहिँ सुरुवात गरेका छौँ र मैले भन्ने गरेको छु, हामी अहिले फोहोरमा सुरुवात गरिरहेका छौँ। बल्ल मानिसहरू चन्द्रमामा बास बसिसके भन्ने विषयका कुराहरू पनि यहाँ हामीले भन्ने गरेका छौँ। र हामी यो अभियान सुरुवात गर्दै गर्दा आज हामीले फोहोर धेरै सफा भइसकेको छ। करिब कोटेश्वरदेखि भगवान पाउसम्म हामीले लगभग 12,000 अभियन्ताहरूका हातबाट फोहोर उठाइसकेको र 1000 मेट्रिक टनभन्दा बढी फोहोर हामीले डोजर लगाएर निकालिसकेको कुरा पनि यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र विषयगत कुराहरू गर्दै गर्दा यो सफाईले भाषण गर्न आए जस्तो नहोस्, यो एउटा जनचेतनामूलक कार्यक्रम पनि हो। यो कुनै राजनीतिक कुराहरू भन्दा पनि हामीले चाहिँ एउटा व्यावहारिक कुराहरूलाई चाहिँ अगाडि बढाउन खोजेका छौँ। यो कुरालाई चाहिँ अन्यथाका रूपमा यहाँ कसैले पनि नलिएर आज यो देश परिवर्तन गर्नको लागि चाहिँ जुन 2069 सालमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले जुन यो देशको लागि परिवर्तन गर्न खोज्नु भएको थियो, यो एकदम सान्दर्भिक कुराहरू हुन्। र अब देश परिवर्तन गर्न हामी तल्लो निकायबाटै लाग्नुपर्छ र अहिले जनताले साथ दिइरहेको बेलामा यहाँ पनि उपस्थित भइदिएर कमसेकम आजको यो जो एउटा रौनकलाई हामीले चाहिँ यो जुन रौनक भइरहेको छ, यो रौनकलाई अझै अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दै हामीले चाहिँ अब यो सरसफाइमा जुट्नेछौँ। र हामीले चाहिँ मास्क, पन्जा, कुटो, कोदालो, डोको यो जति पनि चाहिएको सामानहरू छ हामी कसैसँग लिएका छैनौँ र हामीले सक्ने आफैले चाहिँ उठाएर चाहिँ काम गरेका छौँ। नेपाल सरकारको तर्फबाट नगरपालिकाले हामीलाई गाडी दिनुभएको छ र विभिन्न सरसफाइका साथीहरू चाहिँ आफ्नो गाडी र आफ्ना टिमहरू लिएर आउनु भएको छ र यो अभियान नेपाल प्रहरी, आर्मी, सशस्त्र, नगरपालिका र सोसल भोलिन्टियर काम गर्न चाहने सम्पूर्ण महानुभावहरूको उपस्थितिबाट यो सरसफाइ भएको कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब हामीले यो सरसफाइलाई तुरुन्त 9:30 बजे समापन गर्नेछौँ। त्यतिखेरसम्म हामी चाहिँ यो समापन हुँदासम्म जति बस्न सक्छौँ हामीले समापन गरेर नाचगान गरेर जानेछौँ। र म छोटो नारा लगाउँछु, यो नारालाई साथ दिनुहुन विनम्र अनुरोध गर्दै र सबैजनालाई चाहिँ सफाइमा चाहिँ भाग लिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुनेछु। म नारा लगाउँछु, यहाँहरूले साथ दिनुहोला। हामी हाम्रो घर आँगन सफा गर्न, हामी हाम्रो घर आँगन सफा गर्न, हामी हाम्रो घर आँगन सफा गर्न।
सक्छौँ तपाईँले भन्नु छैन, अरूलाई पनि
हामीले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। हाम्रो अभियान छ, जारी छ। हाम्रो अभियान जारी छ, जारी छ, जारी छ। धन्यवाद। हामी आधा वारीबाट आधा पारीबाट गाडीहरू छन्। अब यसमा चाहिँ माइकको कुरा होइन, हामी यता अगाडि जान्छौँ। यता आधा पारी आधा वारी गरेर यसमा आर्मी सशस्त्र पुलिसले आफ्नो डिभाइड गरेर चाहिँ लगाइदिनु होला र गाडी ट्राफिकहरूले चाहिँ गाडीलाई चाहिँ अलिकति कन्ट्रोल गरिदिनु होला। धन्यवाद।
ल जा, ल ल बस पऱ्यो, ल जा। के गर्ने ल आउनु, के कुन शैलीले गर्नु भएको छ? हामी बाहिर जाउँ न, ठिक छ। हामीलाई
तपाईँ गर्नुहोस् है, म अगाडि जान्छु।
उता जाने टिम कुन हो? उता जाने टिम उता जाने
पारी उता हामीहरू जान्छौँ, जाऊँ जाऊँ
हामी पाटीबाट आदि र वारीबाट आदि शिव मन्दिरसम्म जानेछौँ।
पारी जाउँ।
शिव मन्दिरको क्षेत्रमा
विष्णु अङ्कल अगाडिबाट
यो त सामग्री ल्याउनु, सामग्री कोसँग छ त?
90औँ म यो फेसबुक लाइभमा केपी खनालको वालबाट म विष्णु सुवेदी बोलिरहेको छु। अहिले हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हामीसँगै सहयात्रा गर्दै हुनुहुन्छ।
जोन
कस्तो सुर्ती खाएर हेर्दा बाफ सुर्ती खाएर कारवाही गर्नुपर्ने के सम्बन्धित जताभावी यो सुर्ती बेचेर खतम गरायो कि। हेर्नु त हेर्नु।
अलि ए अरूले यता नि सफा
ठुलो नगराउनु यार त्यसलाई।
जीवनजी, जीवनजी अलि पछाडि, पछाडि जीवनजी अलि पछाडि।
नालीमा त नपस्नु अहिले, नालीमा त नपस्नु अहिले।
म सानो भन्छु अरूलाई यार फाल्टो।
मजाले फालेको फेरि
ए ल ल ल।
यसलाई छोपिदिनुपर्छ।
90 हप्ताको चक्रपथ सरसफाइ अभियानमा म केपी खनालको फेसबुकको वालबाट बोलिरहेको छु।
रहेर काम होइन।
म विष्णु सुवेदी। अहिले हामीसित हुनुहुन्छ पूर्व-प्रधानमन्त्री बाबुराम भट्टराई, नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई। उहाँ पनि यसरी फोहोर फालिरहँदाखेरि तपाईँहरूले यसलाई यसरी फोहोर टिपिरहँदाखेरि यहाँका यताको उताको यहाँको स्थानीय जनताहरू, यहाँको प्रतिनिधिहरू कसैलाई पनि देखिएको छैन। यसरी राष्ट्रका एउटा गहना यसरी सम्पूर्ण हाम्रा कर्मनिष्ठ जवानदेखि लिएर सबै सम्पूर्ण साथीहरू यसरी लागिरहँदा सम्पूर्ण मनहरू कता हुनुहुन्छ, सबैले यसरी यही मनले यसरी सफाइ गर्दै जाने हो भने काठमाडौँ धेरै समय लाग्दैन। यसलाई निरन्तर रूपमा यसरी अगाडि बढाउँदै बढाउँदै जाने हो भने यो धेरै समय हामी यसरी लाग्नु पर्दैन। हामीले सबभन्दा पहिले मन बदल्न सक्यौँ भने, मन बदल्यौँ भने स्वतः त्यसै बदलिनेछ। पहिला आफू बदलिने काम गर्नु पर्यो। हाम्रो यो यसरी सफाइ गरिरहन भन्दा फोहोरै नगरौँ भन्ने प्रतिज्ञा हामीले लिन सक्यौँ भने धेरै समय अगाडि फोहोर टिप्दै जानुपर्ने देखिँदैन।
500वटा सुर्तीका फोन ल्याउनलाई
यसलाई सबैले सेयर, कमेन्ट सम्पूर्ण गरेर यसलाई व्यापक बनाइदिनु हुन सम्पूर्ण अग्रज महानुभावहरूलाई म जानकारी गराउँदछु।
200वटा रिचार्ज कार्ड थियो।
यसरी सरसफाइमा बाबुराम भट्टराई हाम्रा
अगाडि बढाउँ, अगाडि बढाउँ।
सामाजिक काममा यसरी अगाडि बढिरहँदाखेरि सम्पूर्ण अभियन्ता साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ Nepal army, police, Nepal police, सशस्त्र प्रहरी सम्पूर्ण यसरी लागिरहनु भएको छ। कर्मनिष्ठ साथीहरू पनि यसरी लागिरहनु भएको छ। यसरी लागिरहँदा रहँदै हजुरहरू सबैले कमेन्ट गरेर, हेरेर, सेयर गरेर यसलाई व्यापक रूपमा अगाडि बढाइदिनु छ भने मलाई लागिरहेको छ। जबसम्म हामीले मन बदल्न सक्दैनौँ तबसम्म यो फोहोर मात्रै टिप्ने मात्रै हुन्छ। सम्पूर्ण मनहरू यसरी बदलिनु भयो भने हामीले यसरी निरन्तर फोहोर टिप्दै टिप्दै जानुपर्ने देखिँदैन। जसरी हाम्रा मनका एकदमै धनी मनको गुरु, हाम्रो अग्रज गुरु लोकबहादुर टन्डन सर पनि यसरी यसरी आफूले काम गरिरहँदा हजुरहरूले पनि यसलाई साथ दिनुहुनेछ भन्ने हामीलाई चक्रपथमा हाम्रा कर्मनिष्ठ साथीहरूले यसरी यसरी लागि परिरहँदा हाम्रो सम्पूर्ण टिमहरूले पनि यसलाई व्यापक रूपमा अहिले 102 जनाले यसले हेरिरहनु भएको छ। यसलाई सेयर कमेन्ट गरेर यसलाई व्यापक बनाइदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ। यसलाई निरन्तर रूपमा हामीले यसरी दबाब रूपमा यसरी काम गर्दै काम गर्दै गयौँ भने हाम्रो एक दिन अवश्य पनि हाम्रो काठमाडौँ सफा हुनेछ। हामीसँग धेरै सङ्घ संस्थाहरू हातेमालो गर्दै गर्दै अगाडि जानुभएको छ। यसलाई हामीलाई साथ जसरी लहरहरू यत्रो यत्रो जनमानसको लहरहरू छ, सङ्घ संस्थाहरूले हामीलाई यसलाई व्यापक रूपमा अगाडि बढाइरहनु भएको छ। हिजोको दिनमा हामीले जसरी यो यहाँको स्थानीय स्तरको फोहोरलाई हामीले डोजर लगाएर सफा गरेका थियौँ भने अहिले त्यस्तो अत्र तत्र फोहोरहरू देखिँदैन। यसलाई यसरी निरन्तर आफ्नो मन परिवर्तन गर्दै गर्दै गयो भने एक दिन अवश्य पनि हाम्रो देश विश्वमा त्यसै त सुन्दर छ। यो फोहोरी देश, फोहोरी भनेर नाम लिएको ठाउँमा अब एक दिन हाम्रो एकदमै हाम्रो यो सफा क्लिन देखिनेछ है, देखिँदैछ। विष्णु खड्काले लेख्नु भएको छ, साँच्चै बाबुराम बिना देश विकास हुने कल्पना हुन्न, इतिहास हरेक कालखण्डमा बाबुराम नै मुख्य छन् भनेर लेख्नु भएको छ। फेरि मिना टन्डन तामाङले गुड भनेर लेख्नु भएको छ। सम्पूर्ण अभियन्ता, सम्पूर्ण साथीहरूले यसरी हामीलाई माया गरिरहँदा रहँदै हामीलाई हौसला बढ्ने देखिन्छ। यसरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले पनि यसरी हामीलाई साथ दिनुभएको छ। एउटा उहाँ राष्ट्रको माथिको उपल्लो अङ्गमा हुँदाहुँदै पनि उहाँ फोहोर टिप्न यसरी अगाडि आउनुभएको छ। यस्तै गरी सम्पूर्ण नेता महानुभावहरू यसै गरी सडकमा आएर यसरी जनप्रतिनिधि जनताहरूसँग प्रत्यक्ष काम गर्दै गर्दै जानु हो भने देश परिवर्तन गर्न हामीलाई कुनै अब ठुलो समस्याको विषय नै हुँदैन। सब एउटा कोक्रा नारा मात्रै लगाउने, काम केही नगर्ने अनि सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि केही पनि नगर्ने जस्ता खालका सोचहरू भएका मानिसहरूबाट केही अपेक्षा गर्न सकिँदैन। हिजोको कार्यकालमा बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराईज्यूले कसरी काम गर्नुभएको छ, त्यसरी उहाँको मन अहिले पनि यसरी जनताप्रति यति मोह छ, यति मोह छ, उहाँ आफै यसरी बाटोमा फोहोर टिपिरहनु भएको छ। उहाँको यो कामलाई हामी सदैव सगौरव सलोट गर्न चाहन्छौँ। हाम्रो आदरणीय गुरु लोकबहादुर टन्डन सर पनि यसरी लागिरहँदाखेरि अरू हाम्रो क्लिन काष्ठमण्डप बाजुरा अनाथलाई बनाइरहनु भयो, 50 लाखको लगातमा बनाइरहनुभएका भाइ केपी खनालले पनि आफ्नो तन मन वचन यसरी लागिरहनु भएको छ। उहाँको त कुरै गरी साध्य छैन। यही आधारमा काम गर्ने हो भने भोलिका दिनहरूमा हामीले यसरी फोहोर टिप्दै हिँड्नु पर्दैन, यसरी फोहोर टिप्दै हिँड्नुपर्ने देखिँदैन।
यसलाई मनैदेखि चेन्ज गरेर हामीले काम गर्न थाल्यौँ भने हामीले कुनै पनि फोहोर टिप्नु हिँड्नु पर्दैन। हामी पहिला परिवर्तन हौँ। जस्तै एउटा चक्लेट खाइन्छ भने त्यसलाई फोहोर बाटोमा नफालौँ, खल्तीमा राखेर निश्चित ठाउँमा लगेर राखौँ। मन परिवर्तन गर्न सिकौँ। मन परिवर्तन गर्न सिक्यौँ भने यो फोहोर देखिँदैन। यत्रो यत्रो सम्पूर्ण राष्ट्रसेवकदेखि लिएर सहयोगी मनहरू, स्वच्छ समाजदेखि सम्पूर्ण साथीहरू यसरी लागिरहँदाखेरि तपाईँहरूले पनि सेयर कमेन्ट गरिदिएर यसलाई व्यापक बनाउनु हुनेछ भने हामीलाई लागिरहेको छ। उहाँ लेख्नुभएको छ, सुन्नु बाबुरामजी पनि हिजो धेरै राम्रो काम हो भनेर भन्नुभएको छ। सफा गरेर मात्र हुन्न, हरेक पाइलामा फोहोर फाल्ने भाँडाहरू पनि राख्नुपर्छ भनेर लेख्नुभयो। गुड भनेर लेख्नु भएको छ। सुन्दर मन्त्रले गुड भन्नुभएको छ। हरेक साथीहरूले कमेन्ट सेयर गरेर हामीलाई यसरी अगाडि बढाइरहनु भएको छ। यसरी काम गर्दै गर्दा हामीले देखिरहेका छौँ अगाडि पछाडिबाट यसरी धेरै तरिका फोहोरहरू उठिरहेको छ। हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरू यस्तो निस्वार्थ उसमा लागिरहनु भएको छ कि अहिले हाम्रो फेसबुकको पेजबाट हेर्नु 241 जनाले हेरिरहनु भएको छ।
विदेशमा बस्ने नेपालीहरूलाई भनिदिनुहुन्छ कि अहिले 200 300ले हेरिरहनु भएको छ।
हाम्रो यो फेस 200 यसरी लागिरहँदाखेरि सम्पूर्ण साथीहरूले गुड भन्नुभएको छ, राम्रो काम भन्नुभएको छ। सबै सहयोगी मनहरू र स्वच्छ मनहरूलाई हामीले सलोट गर्दछौँ। हाम्रा कामहरू कस्तो लागिरहेको छ यसलाई सेयर कमेन्ट गरिदिएर यसलाई व्यापक बनाउनु हुनेछ भन्ने मलाई लागिरहेको छ। उता महानगरबाट पनि व्यापक प्रचार भइरहेको छ। बाहिर अत्र यत्र त्यत्र छरिएर राखिएका यहाँका व्यापारीहरूले राखिएका सामानको बारेमा हाम्रो आदरणीय गुरु लोकबहादुर टन्डन सरले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग केही कुरा बुझाउँदै जानकारी गराउँदै हुनुहुन्छ। यसलाई यी सामानहरू यसरी बाहिर राख्न पाउँदैन, यसलाई कसरी निर्मूल गर्नु पर्छ भन्ने कुरामा जानकारी गराउँदै हुनुहुन्छ। हाम्रा सफल अभियन्ता भन्न चाहन्छु मैले, सानो उमेरमा, पढ्ने उमेरमा पनि यसरी स्वच्छ समाज, स्वच्छ मनले यसरी फोहोर टिप्दै टिप्दै हिँड्नुभएको छ। जबकि उहाँको उमेरका बच्चाहरू, साथीहरू सबै खेलेर खाइरहेको अवस्था समयमा हाम्रो केपी भाइ, केपी खनालले यसरी डाक्टर बाबुराम भट्टराई सम्पूर्ण स्वच्छ मनहरूसँग यसरी काम गरिराख्दा गौरव, मलाई पनि गौरव लागिरहेको छ। यो एउटा प्रेरणाको स्रोत पनि भन्छु कि मैले, प्रेरणाको स्रोत, प्रेरणाको स्रोत।
प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँ धेरै धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। 210 जनाले अहिले हेरी प्रत्यक्ष रूपमा हामीलाई हेरिराख्नु भएको छ।
अरूले चाहिँ टिपिरह्यो भने कि फोहोर? हजुर। ए
होइन, सरसफाइ
दर्शक स्वागत छ यहाँलाई। काठमाडौँ एउटा फोहोरको डङ्गुरमा चुर्लुममा डुबेको भन्ने अहिले भान भइरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, फोहोर सफा गर्ने भन्दा पनि सफा नगर्ने कुरा प्रमुख कुरा हो र सरसफाइ भन्ने विषय एउटा सभ्यता र संस्कृतिको विषय पनि हो। जो मान्छे मानव जाति बढी सभ्य र सुसंस्कृत हुँदै जान्छ उति उसले चाहिँ फोहोर नगर्ने एउटा संस्कार बसाल्दै जान्छ। हामी सानोभन्दा सानो कुराहरू पनि ध्यान नदिने गर्छौँ। जस्तै अहिले हामी जुन यहाँ सरसफाइ गरिराखेका छौँ, मैले अधिकतर के देखेँ भने यो चुरोट र खैनी खाएर त्यसका बट्टा यहाँ फ्याँक्ने र सानसानो चाहिँ प्लास्टिकका बोतलहरू पनि पेय पदार्थ पिउने त्यहीँ बाटोमा फ्याँकिदिने, यस्तो पनि गरेको देखियो। जब यो कि सभ्य संसारमा दुनियाँमा कहीँ पनि त्यस्तो गरिँदैन। यसको निम्ति नगरपालिका र स्थानीय जनता आफैले फोहोर सङ्कलन गर्ने चाहिँ एउटा व्यवस्था गर्ने र नगरपालिकाले नियमित रूपमा चाहिँ त्यसलाई उठाउने व्यवस्था भयो भने यो सहज चाहिँ हल हुन्छ। त्यसको निम्ति हामी प्रत्येक नागरिक जागरुक हुनु पर्यो। फोहोर नगर्ने कुरालाई चाहिँ एउटा चाहिँ संस्कार बसालौँ, म यही आग्रह गर्न चाहन्छु।
नेपाली जनता जागरुक भइरहँदा पनि सरकारले यसलाई ध्यान दिन नसकेको नेपाली जनताले।
अहिले सरकार होइन, जन दुवै हो, एउटा मात्रै होइन। जस्तो जनता छ उस्तै सरकार छ, जस्तो सरकार छ त्यस्तै जनता हुन्छ र जनताले पनि आफूलाई सुधार्नुपर्छ। कमसेकम खाएर प्याच्च थुक्दै हिँड्ने, फोहोर फाल्दै हिँड्ने, खकार चाहिँ सडकमा फ्याँक्ने, विसर्जन गर्ने गर्नु त भएन। चुरोट खाएर र खैनी खाएर त्यसको चाहिँ बट्टा सडकमा फाल्ने त होइन। अनि यति काम त नागरिक आफूले गर्नु पऱ्यो नि। र प्रत्येक नागरिकले र प्रत्येक व्यवसायीले आफ्नो घर दैलोको अगाडि सफा राख्यो भने त टोल सफा हुन्छ। त्यही कारण पहिले त नागरिक सचेतनै हुनु पर्यो र हामी यो फोहोरी हुनु चाहिँ असभ्य हुनु हो भन्ने कुराको चाहिँ बोध हुनु पर्यो। दोस्रो कुरा चाहिँ राज्य र मुख्य कुरा नगरपालिका वडाहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यसलाई नियमित ढङ्गले चाहिँ व्यवस्थित ढङ्गले जो फोहोर हुन्छ दुई थरी, एउटा कुहिने फोहोर, नकुहिने फोहोर, यसलाई अलग अलग ढङ्गले चाहिँ जम्मा गर्ने। कुहिने फोहोरको चाहिँ फरक ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकियो भने ऊर्जा निकाल्न सकिन्छ, अरू नकुहिने खालको फोहोर हो भने अर्को ढङ्गले व्यवस्थापन गर्न सकिन्छ। यति मात्रै गर्न सक्यौँ भने काठमाडौँ र नेपाल चाहिँ सुन्दर सफा रहन सक्छ।
धन्यवाद। त्यसै गरी आज हामीसँग हुनुहुन्छ चक्रपथ सरसफाइ अभियानका संयोजक लोकबहादुर टन्नर।
अभियानका।
उहाँलाई लोक सर 90 हप्ता पुगिसकेको छ। तपाईँहरूको यो सफा अभियानमा विभिन्न नेताहरू, स्थानीय जनताहरू सबै सरिक छन्, अझ पनि फोहोर व्यवस्थित हुन सकेको छैन, यस विषयमा के भन्नुहुन्छ?
त्यसमा अहिले 90 हप्तासम्म चाहिँ सरसफाइमा आइपुग्दासम्म धेरै परिवर्तन भएको कुरा चाहिँ यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। तर विशेष गरेर मिडिया बन्धुहरूलाई चाहिँ मेरो विनम्र अनुरोध के हो भने म बारम्बार भन्ने पनि गरेको छु, आज चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी आएर यो जुन एउटा रौनक चाहिँ देखिएको छ र उहाँलाई चाहिँ बल्ल थाहा भयो कि खैनी खाएर पनि बाटोमा फाल्दा रहेछन्, चुरोट खाएर पनि बाटोमा फाल्दा रहेछन् र यो त यसलाई त कारबाही नै गर्नु पर्यो भन्ने खालको सन्देश बल्ल नेताहरूको चाहिँ दिमागमा बल्ल पुगेको मैले चाहिँ देखेँ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो ठुला मान्छेहरूलाई ल्याउँदैमा सफाइ हुन्न होइन कि ठुला मान्छेमा ल्याउँदैमा परिवर्तन चाहिँ आउँछ, यो 100% हो। र हामीले चाहिँ यो 90 हप्ता सरसफाइमा आइपुग्दा हामीले यो ठाउँमा डङ्गुरका डङ्गुर फोहोर हामीले डोजर लाएर निकालेको यही ठाउँ हो र आज यहाँ त्यति धेरै चाहिँ फोहोर चाहिँ छैन। तर घरका अगाडिपट्टि भएका मानिसहरूले चाहिँ आफ्नो अगाडिको आँगन सफा गर्ने प्रवृत्ति जबसम्म उहाँहरूले चाहिँ गर्नुहुन्न तबसम्म यो सफाइ हुन्न भन्ने विषयमा पनि हामीले चाहिँ यसलाई चाहिँ हेरिरहेका छौँ। र विशेष गरेर यहाँ चाहिँ अहिले यो सफाइमा आज जस्तो किसिमको एउटा चाहिँ रौनक देखिएको छ, यसले पक्कै पनि चाहिँ देशमा परिवर्तन ल्याउँछ। काठमाडौँ मात्रै नभएर नेपाल अधिराज्यभरि यो सफाइको अभियान राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो लोकबहादुर प्रधानबाट संयोजन गरिरहनु भएको आज।
मेरो वालबाट अहिले 233 जनाले हेर्नुभएको छ। यसका बारेमा विस्तृत कुराहरू मुकुन्द ढुङ्गानाजीले यसरी बोलिरहनु भएको छ। एउटा यसलाई मिडियाबाट पनि बाहिर यसरी लाग्न सकियो भने सम्पूर्ण मान्छेहरूलाई एउटा जानकारी हुनेछ कि फोहोर फाल्नु हुन्न रहेछ है भन्ने जानकारी यसरी नै अगाडि बढ्नेछ। र उहाँहरू सम्पूर्ण साथीहरूले यसका बारेमा महानुभावहरूले फोहोर हामीले गरे पनि हामीले त्यो एउटा चक्लेट खायौँ भने पनि त्यसलाई निश्चित ठाउँमा फोहोरहरू फाल्नुपर्नेछ भन्ने कुरा जानकारी उहाँ सबैमा जानकारी हुन्छ। त्यो भयो भने फोहोर हुँदैन। पहिला आफू बदलौँ अनि त्यसपछि मात्र।
सबैलाई नमस्ते, म केपी। धेरै फोहोर टिपिसकेपछि आफै लाइभमा आएको छु। तपाईँको फोन तपाईँ अर्कोसँग छ र म सबैलाई नमस्कार गर्न चाहन्छु। जो जसले म्यासेज गरिरहनु भएको छ सबैलाई thank you so much. र अहिले आफै धेरै टिपिसकेपछि हातलाई अलि सफाइको लागि कम गर्न र तपाईँसँग कुरा गर्नका लागि लाइभमा जोडिएको छु। र सबैलाई thank you so much जसले जसले सेयर गरिरहनु भएको छ र हामी सफाइ गर्दाखेरि जति जसले हेरिरहनु भएको थियो सबैलाई thank you so much भन्न चाहन्छु। र सफाइ गरिसकेपछि अहिले डाक्टर बाबुराम भट्टराई ज्यू, पूर्व प्रधानमन्त्रीज्यू फेरि पनि सडकमै हुनुहुन्छ र यो हौसला, प्रेरणा, साथ सहयोग पूर्व प्रधानमन्त्रीलाई मात्र होइन अहिलेका प्रधानमन्त्रीज्यूसम्म पुगाउने खबर तपाईँको हातमा छ। यदि तपाईँहरू साँच्चै देश विकास गर्न चाहनुहुन्छ भने केवल पूर्व प्रधानमन्त्रीज्यू सडकमा होइन, प्रधानमन्त्रीज्यू पनि सडकमा आउने व्यवस्था तपाईँहरूले गर्नुपर्छ। जनताको आवाज आयो भने, जनताले चाह्यो भने जे पनि गर्न सकिन्छ। त्यो जो तपाईँहरूको उदाहरण छ। ओके, अब म कमेन्ट पढ्छु, को कोले कमेन्ट गर्नुभयो अहिलेसम्म र हामीले सफाइ गरिसकेपछि कतिले हेरिरहनु भएको थियो, कतिले केपी भाइलाई फलो गर्नुभएको थियो। म सबैलाई म्यासेज गर्छु र अनुरोध गर्छु यो अभियान देशका कुना कुना बस्ने नेपालीहरूलाई पुगोस् र विशुद्ध रूपमा पूर्व प्रधानमन्त्री मात्र होइन अहिलेका प्रधानमन्त्रीसम्म पनि खबर पुगोस्, म यही चाहन्छु। राईजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी प्रेम रोकाएजीले हेर्दै हुनुहुन्छ, युवराजजीले हेर्दै हुनुहुन्छ, तिलक खत्रीजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ शिव सिलवालजीले माननीय डाक्टर साहेबलाई जनताले सिकाउनु पर्यो है खालि भन्नुभएको छ। शिव सिलवालजी अमेरिकाबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी अनन्त धितालजी हेर्दै हुनुहुन्छ, कृष्ण बोगोटीजी हेर्दै हुनुहुन्छ, हरिबहादुर काजीजी हेर्दै हुनुहुन्छ, कमल लामा बुढाजीले पनि म्यासेज गर्नुभएको छ। र जसले जसले कमेन्ट लेख्नुभएको छ तपाईँहरू पनि केवल कमेन्ट गर्ने र सेयर गर्ने कुनै यो ठुलो प्रचारको होइन, यो सेयर गर्नु भनेको मास्क लगाएर तपाईँको वालमा पुगाउनु भनेको तपाईँले आफ्नो तर्फबाट सफाइ अभियान जुटाउनु हो। त्यसैले मास्क तपाईँको हातमा छ, सेयर अप्सनलाई मास्क सोचेर तपाईँले सेयर गर्नुहोला र तपाईँहरूले चाहिँ सफाइ अभियानमा जुटाउनको लागि अनुरोध गर्नुहोला। र सबैलाई thank you so much भन्छु। यहाँ विष्णु अङ्कल पनि निकै तातिएर लागिरहनु भएको छ र thank you so much भन्छु। यसरी सडकमा आउनुभएको छ र देशलाई माया गर्ने, समाजलाई माया गर्ने, विशुद्ध रूपमा राष्ट्रलाई माया गर्ने सबै नेपालीहरू यसरी जुटिदिएको भए सायद देश सुन्दर हुन्थ्यो होला। तर हाम्रो त्यो सोच छैन, हामी फरक ढङ्गले हिँडिरहेका छौँ। र भूपाल चौहानजीले हेर्दै हुनुहुन्छ, सविताजीले गुड जब केबी लेख्नु भएको छ, thank you. त्यसै गरी विजय कार्कीजीले हेर्दै हुनुहुन्छ, टिका खत्रीजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ कृपा कालीजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी यहाँ दिलबहादुर भण्डारीजीले हेर्दै हुनुहुन्छ। 278 जनाले हेरिरहँदा केवल यो हेर्ने होइन, 278 जनाले फेरि एकपटक ग्रुपमा सेयर गर्ने हो, सबै साउमा सुन्ने गर्ने हो भने 400 जनाले हेर्नेछन्। 400 मध्ये कोही प्रधानमन्त्रीज्यूको नजिकको मान्छेले पनि हेर्न सक्नुहुन्छ होला, ताकि प्रधानमन्त्रीज्यूलाई पनि एक दिन यो काठमाडौँको भूमिमा सडकमा आउने म्यासेज मिलोस् र प्रधानमन्त्रीज्यू स्वयं बालुवाटारबाट निस्केर काठमाडौँका चोक चोकमा सफाई अभियानमा जुट्ने हो भने सायद विश्वका कुना कुनामा त्यस्ता प्रधानमन्त्री छन्। भारतका नरेन्द्र मोदी, जो केही वर्ष अगाडि चुनाव लडिसकेपछि जितिसकेपछि मोदी स्वयं न स्वच्छ भारत अभियान चलाएर सडकमा आउनुभएको थियो र अहिले भारत कति विकासको मार्गतर्फसँगै स्वच्छ भारत भइरहेको छ। यसरी नै हाम्रो देशका प्रधानमन्त्री जति बोल्नुहुन्छ त्यति नै काममा पनि सपोर्ट गरिदिनु भए भारतका नरेन्द्र मोदी जस्तै देशका लागि केही गर्नुहुन्थ्यो होला। हामी आशा गरौँ, हामी अपेक्षा गरौँ, हामी विश्वास गरौँ र हामी विश्वासमा काम गर्छौँ र विश्वाससँगै हिँडेर जान्छौँ। र कमल लामाजीले बधाई छ केपी भाइ, फुल सपोर्ट छ भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। 300 जनाले हेरिरहँदा केवल 300 जना मात्र होइन, 300 का अरू 300लाई यो खबर पुर्याउनुपर्छ ताकि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आजभन्दा केही वर्ष अगाडि बागमती सफाई अभियानको सुरुवात गर्नुभएको थियो। आज कति अगाडि बढिरहेको छ बागमती सफाई अभियान। एक त्यस्ता प्रधानमन्त्री जो सडकमा आफै प्रधानमन्त्री हुँदा आउनुहुन्थ्यो भने अहिलेका प्रधानमन्त्री किन बागमतीमा आउनु भएको छैन, सडकमा किन सफाईमा आउनुभएको छैन भन्ने पनि प्रश्न हुन सक्छन्। त्यसै गरी आकाश ढुङ्गानाजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी दिर छुच्चेजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी हेर्दै हुनुहुन्छ ललित कुमारजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी राजकुमारजीले हेर्दै हुनुहुन्छ, रवि प्रधानजीले युएसएबाट हेर्दै हुनुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद छ। यदि त्यहाँ प्रधानमन्त्रीज्यू आउनुभएको कुनै पनि मिडिया आउने थिएन लेख्नुभएको छ। यहाँ मिडिया कोही पनि आएको छैन, तपाईँलाई जानकारी दिउँ। यहाँ मिडिया आउने थिएन, त्यति मिडिया आउने थिएन भन्नुभएको छ। हामीलाई मिडिया आवश्यक छैन र हामी मिडियालाई त्यति प्रमोट पनि गरिरहेका छैनौँ। यो सफाइ अभियानमा हामीलाई मिडिया चाहिएको छैन, हामीलाई काम चाहिएको छ। स्वतः केपी खनाललाई माया गर्ने, केपी खनाललाई फलो गर्नुभएका सबै नेपाली अघिल्लो हप्ताको 1 लाखभन्दा माथिले भ्युज गर्नुभएको थियो लाइभमा। त्यसैले हामीलाई मिडियाभन्दा पनि हामीलाई काम चाहिएको छ। सफाइमा मिडिया कहाँ आउँछ र यहाँ भाइरल बनाउने अनेकौँ रङ्गिन दुनियाँमा मिडिया व्यस्त छ। यो सफाई देश बनाउनमा मिडिया कमै आउने गर्छ। त्यो त तपाईँहरू सबैले सपोर्ट गर्नुभयो भने मात्र यसमा प्लस पोइन्ट हुन्छ। अघि मैले सफाइ गरिरहँदा धेरै बाबुराम भट्टराईज्यू भन्दै हुनुहुन्थ्यो, यो गुटखा धेरै धेरै गुटखाहरूको खोलहरू मैले देखेँ भन्दै हुनुहुन्थ्यो। र गुटखा खाने व्यक्तिलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसरी खाँदै हुनुहुन्छ, गुटखा किन्दासम्म तपाईँले गोजीमा राख्नुहुन्छ, गुटखा खाइसकेपछि तपाईँले बाहिर फाल्नुहुन्छ, त्यो नफालिदिनुहोस्। गुटखा किन्दाखेरि जसरी गोजीमा राख्नुभएको थियो, खाइसकेपछि पनि गोजीमा राख्नुहोस्। डस्टबिन भेट्यो भने डस्टबिनमा राख्नुहोस्, नत्र घरमा लिएर फालिदिनु, घरमा लिएर डस्टबिनमा राखिदिनुहोस्। त्यसैले गर्दा सजिलो हुन्छ। यहाँ देख्न सक्छौँ धेरै फोहोरले पनि भरिपूर्ण एकदमै अस्तव्यस्त छ र गुटखा यति धेरै छ जो स्वयं चुरोटका खैनीहरूदेखि लिएर गुटखाका खोलहरू कति छन् जसलाई हामीले भनेर साध्य गर्न सक्दैनौँ। त्यसैले प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी डाक्टर बाबुराम भट्टराईसँग करिबन 45 मिनटसम्म मैले सफाइमा सँगै हिँड्दाखेरि उहाँले भन्नुभएका कुराहरू तिनै हुन् कि गुटखाहरू धेरै खाइरहेका छन्, बाटोमा गुटखाहरू अति नै भेटियो र यो गुटखालाई चाहिँ कसरी प्लस हटाउन सकिएला भन्ने कुराहरूको पूर्व प्रधानमन्त्रीलाई निकै चासो रहेको छ र यो चासोलाई चाहिँ तपाईँले मध्यनजर गरिदिनका लागि सबैले आफ्नो आफ्नो स्तरबाट सपोर्ट गरिदिनु होला र गुटखा खाने मनसम्म यो खबर पुर्याइदिनु होला। र तपाईँहरू सबैको एक एक सेयरले, एक एक सपोर्टले साँच्चै पनि देश परिवर्तन हुन बेर लाग्दैन। तपाईँहरू सबैले जसरी अनेकौँ कुराहरूलाई भाइरल गर्नुहुन्छ फेसबुक, ट्विटर, इन्स्टाग्राममा, यसरी नै फेसबुक, ट्विटर, इन्स्टाग्राममा सफाइका कुरालाई पनि भाइरल गर्नुहोस्, सफाइका कुरालाई पनि प्लस पोइन्ट गरिदिनुहोस्। तपाईँको एक सेयरले केही बिग्रिँदैन, बिग्रियो भने देशै बिग्रिएला, तर तपाईँले एक सपोर्ट गर्नुभयो भने अरूलाई पनि प्रेरणा जाग्छ। त्यसैले म भन्न चाहन्छु जो जसले हेर्दै हुनुहुन्छ, मैले कमेन्ट गर्छु र कतिले सेयर गर्नुभएको छ, मैले गरेको छु भन्नुहोला। यो गुरुङ योगेशजीले धेरै राम्रो लेख्नुभएको छ। त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ अन्य व्यक्तिलाई पनि मैले हेरिरहेको देखिरहेको छु। यहाँ प्रकाश मैयालजीले हेर्दै हुनुहुन्छ, राम्रो काम तारिफ गर्नै पर्छ लेख्नुभएको छ। त्यसै गरी यहाँ लेख्दै हुनुहुन्छ शिव भट्टजीले गुर्जा भाइ कोरियाबाट हेर्दैछु भन्नुभएको छ। Thank you. कोरियाबाट पनि धेरै सपोर्टर हुनुहुन्छ, धेरैले फेसबुकमा फलो गर्नुभएको छ, धेरै राम्रो काम भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। त्यसै गरी यहाँ अशोकजीले wow thank you so much लेख्नुभएको छ, thank you. त्यसै गरी युएबाट सुरज खड्काजीले हेर्दै हुनुहुन्छ, thank you so much. त्यसै गरी हेर्नेको सङ्ख्यासँगै मणि कश्यपजीले मलेसियाबाट हेर्दै हुनुहुन्छ, ओके। त्यसै गरी राम्रो काम लेख्नुभएको छ। साउदीबाट हेर्दै हुनुहुन्छ धरम कैरेजीले साउदीबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी गुड जब सर अहिले कुन ठाउँमा हो भन्नुभएको छ, हामी गङ्गबुमा छौँ र गङ्गबुमा छौँ, हामी विश्वका कुना कुनामा छौँ। अहिले गङ्गबुबाट हामी लाइभ गर्दै गर्दा विश्वका कुना कुना बस्ने नेपालीले सपोर्ट गरिरहनु भएको छ। तपाईँले छोड्नु भएको छ भने सपोर्ट गर्न नबिर्सिनुहोस्। र यहाँ पदमराज न्युपानेजीले हेर्दै हुनुहुन्छ, एकराज भण्डारीजीले स्पेनबाट हेर्दै हुनुहुन्छ, राज ओलीजीले गुड लेख्नुभएको छ, एल पाण्डेजीले हेर्दै हुनुहुन्छ। ओके, यति कसेर लाग्नु भएको छ डाक्टर बाबुराम भट्टराई, जसलाई चाहिँ हामीले भन्न सक्दैनौँ। यो पिरियडमा यति धेरै मेहनतका साथ लाग्नु भएको मैले कमै भेटाएको छु। जो डम्पिङ जो फोहोर छ, नाली छ, नालीको फोहोर देखेर पनि डाक्टर बाबुराम भट्टराईज्यूले नालीको फोहोर देखेर पनि उहाँले विष्णु सुवेदी अङ्कलले सुनाउनु भएको छ, उहाँले नालीमा जान सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसैले उहाँलाई धेरै चासो भएको कुरा चाहिँ मैले प्रष्ट देख्न सक्छु। र यहाँ तामाङ आशिषजीले गुड जब लेख्नुभएको छ, गङ्गुमा हो भन्नुभएको छ हरिबोगटीजीले, हरिबोगटीजी गङ्गुमा हो एकदमै। र यहाँ भेरी गुड गोविन्दजीले भेरी गुड लेख्नुभएको छ, गायत्रीजीले कतारबाट हेर्दै हुनुहुन्छ। Okay, thank you so much. Qatar, Spain, USA, Saudi अरबबाट अहिले धेरै सफाइ अभियन्ता हुनुहुन्छ, अन्य देशबाट त्यति खबर आएको छैन। 300 जना मध्ये धेरै साउदी, कतार, स्पेन, युएसएबाट हेर्दै हुनुहुन्छ। आउनुहोस्, युएसएका अन्य नेपाललाई सघाउनुहोस्, स्पेनका अन्य नेपाललाई खबर पुर्याउनुहोस्, कतारका अन्य व्यक्तिलाई खबर पुर्याउनुहोस्, ताकि नेपालमा यस्तो सफाइ अभियान चलिरहँदा हामीलाई तपाईँको सपोर्ट चाहिएको छ, तपाईँहरूको म्यासेज चाहिएको छ। डाक्टर बाबुराम भट्टराईले यसरी फोहोर टिपिरहँदा देशका कुनामा बस्नेका, देशका गद्दीमा बसेका नेताहरू, देशका त्यो ठाउँमा बसेका, उच्च पदमा बसेका नेपालीहरू नेताहरूसम्म यो खबर पुग्यो भने के थाहा उहाँहरूले नेट चलाउनुहुन्छ कि फेसबुक चलाउनुहुन्छ कि यो लाइभ उहाँको न्युज फिल्डमा आइहाल्छ कि के थाहा। त्यसैले गर्दा तपाईँको सपोर्ट चाहिँ एकदमै चाहिन्छ। डम्पिङ नालीमा समेत जानलाई रुचाउनु भएका डाक्टर बाबुराम भट्टराईको प्रशंसा जति गर्दा पनि हामीलाई कमै हुन्छ। गुड मर्निङ केपी सर, म मुम्बईबाट भन्नुभएको छ। ओके, मुम्बईबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी झापाबाट हेर्दै हुनुहुन्छ। ओके, झापाबाट पनि हेरिरहनु भएको छ। र यहाँ मास्क एकदमै गाह्रो पनि फिल छ उहाँलाई, यो नालीमा समेत जान मन पराइरहनु भएको थियो, तर यति फोहोर फालिदिएका छन् जनताले जसले उहाँको प्रशंसा जति गर्दा पनि अपुग पुग्छ, अपुग हुन्छ। र यहाँ 350ले हेरिरहँदा हामीलाई गर्व लागेको छ र उहाँलाई अझै प्रेरणा मिल्नेछ भन्ने मैले विश्वास लगेको छु। मलेसियाबाट पनि हेर्दै हुनुहुन्छ, thank you so much. Okay, मलेसियाबाट हेर्दै हुनुहुन्छ, कतारबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी कुवेतबाट हेर्दै हुनुहुन्छ। मैले दिएको छु, तपाईँले राख्नु भएको छ नि, मैले दिएको छु। देख्न सक्छौँ यति धेरै फोहोरका कुराहरू, यति धेरै लाइभका कुराहरू फोकस भएका छन्। बाबुराम जस्तै अब भिजनकारी नेता देशलाई आवश्यक छ, तर विडम्बना नेपाली जनता सोच्छन्, दीर्घकालीन सोचेनन् भन्नुभएको छ एकजनाले। पक्कै पनि यो कुरा पनि सही हो जस्तो मलाई लाग्छ। गुड जब भन्नुभएको छ कृष्ण किरण सुवारजीले भन्नुभएको छ। साउथ कोरियाबाट हेर्दै हुनुहुन्छ सनियाजीले। यो हामीलाई अझै पनि कम छ कि अहिले नेपालमा 300 जनाले मात्र फेसबुक हेरिरहनु भएको होला। यो निकै गाह्रो हो, यो निकै आइदिएको भए आज धेरैले सेयर गर्थे, धेरैका कुराहरू सुनिन्थे, तर मान्छेलाई सेयर गर्न लाज लागिरहेको छ। यो लाजले गर्दा पनि आज हाम्रो देश सफा भइरहेको छैन। के अहिलेसम्म फेसबुकमा 300 जना, एकदमै गाह्रो कन्डिसन देख्न सक्छौँ हामीले।
मास्क पनि अलिक राम्रो खालको भयो भने अर्को खोल्नु।
निकै मेहनतका साथ लागिरहनु भएको छ
मेरो दरो पन्जा छ भने मेरो यो हातमा लगाइदिनु यार।
र पहिलेको मास्क निकै लुज भएको थियो र अहिले फेरि मास्क युज गरिरहनु भएको छ। रेस्पेक्ट भन्नुभएको छ। र यहाँ यस्तै लेख्दै हुनुहुन्छ, धेरै राम्रो काम केपी भाइ, यति चिसो बेलामा पनि काम गरेको छ, जय नेपाल, देश सफाइ सुन्दर राख्नुपर्छ। र यहाँ लेख्दै हुनुहुन्छ दुबईबाट सेयर गरेको छु सर ब्रो लेख्नुभएको छ। युनाइटेड स्टेटबाट नारायण चपाईजीले हेर्दै हुनुहुन्छ, योगेश थापाजीले जापानबाट हेरिरहनु भएको छ। त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ किर्तिपुरबाट हेरिरहनु भएको छ, गुड मर्निङ सर लेख्नुभएको छ। राजेशजीले कतारबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ कोरियाबाट हेर्दै हुनुहुन्छ किरण छेत्रीजीले, मलेसियाबाट रामराईजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ, मैले सबैको म्यासेज पढ्नेछु, यदि सबैले फलो गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। सफाई मगर जति जीवनका लागि अति नै महत्त्वपूर्ण छ भन्नुभएको छ। मलेसियाबाट हेर्दै हुनुहुन्छ पदम खड्काजीले, आज म्याक्सिमम् मलेसियाबाट हेरिरहनु भएको छ। यदि सबै नेता यसरी नै गरिदिएको भए भन्नुभएको छ। अम्बर इट्रलिनजीले युएसएबाट हेरिरहनु भएको छ। आज धेरै म्याक्सिमम् युएसए, मलेसिया र कतारबाट हेरिरहनु भएको छ। तर धेरै राम्रो काम गरेर देखाउनु भयो, वाचिङ फ्रम मलेसिया लेख्नु भएको छ। यहाँ धेरै शुभेच्छुकहरू मलेसियामा हुनुहुन्छ। यहाँ देख्न सक्छौँ गुड जब अरुण पाठकजीले गुड जब मलेसियाबाट लेख्नु भएको छ। त्यसै गरी यहाँ पोल्यान्डबाट हेर्दै हुनुहुन्छ, फेरि नयाँ देश आएको छ, पोल्यान्डबाट पनि हेरिरहनु भएको छ। पोल्यान्डबाट पनि धेरैको शुभेच्छा आएको छ डाक्टर बाबुराम भट्टराईज्यूलाई र उहाँले सकेसम्म फलोअप गर्नुहुनेछ। र देख्न सक्छौँ निकै नै जागरुकका साथ लागिरहनु भएको छ। सरलाई धेरै देशबाट शुभकामना र धन्यवाद दिनुभएको छ। यहाँ धेरै मैले तपाईँका प्रश्नहरू पनि केही बेरमा डाक्टर बाबुराम भट्टराईज्यूलाई सोधिदिनेछु, भनिदिनेछु। तपाईँले के प्रश्न राख्न सक्नुहुन्छ भने पनि म तपाईँको प्रश्नलाई डाक्टर बाबुराम भट्टराईसम्म सुनाउने मैले प्रयास गर्नेछु र तपाईँका सबै शुभेच्छाहरू मैले एकछिनमा देखाउनेछु। र हेर्नुहोस् यहाँ गुटखाका खोलहरू यति धेरै छन् र डाक्टर बाबुराम भट्टराईले पनि त्यही बारम्बार भनिरहनु भएको छ कि यो गुटखाका खोलहरू अति नै भयो, अति नै भयो भन्ने कुराहरू धेरै भइरहेको छ। र यहाँ मैले देख्न सक्छौँ धेरै कठिनाइका साथ लागिरहनु भएको छ, धेरै कठिनाइका साथ यहाँ सपोर्ट गरिरहनु भएको छ।
डाक्टर बाबुराम भट्टराई ज्यूको यो आगमनले धेरै सफाई अभियन्तालाई खुसीको माहौल छाएको छ र धेरैले चाहिँ कमेन्ट गरिरहनु भएको छ। दिल्लीबाट हेर्दै हुनुहुन्छ, ओके, दिल्लीबाट पनि म्यासेज आएको छ, नेता भनेको बाबुराम जस्तो हुनुपर्छ भन्नुभएको छ नोभेम्बर किङजीले। त्यसै गरी तीर्थ लिम्बूजीले गुड लेख्नु भएको छ। अहिलेसम्म 400 जनाले सँगै हेरिरहनु भएको छ, तर यो 400 कमै हो। हामीलाई आशा छ धेरैसम्म यो खबर पुग्नेछ भन्ने मैले विश्वास लगेको छु। पूर्व प्रधानमन्त्रीज्यू, धेरै देशबाट तपाईँलाई शुभकामना आएको छ, सबैलाई एकमुष्ट के भनिदिन चाहनुहुन्छ? मैले यहाँ उहाँ धेरै काममा
सबैले आफू सफा भौँ र सफा गरौँ, फोहोर नफ्याँकौँ, मेरो सबैले सुझाव यही हो।
एकदमै धेरै सुझाव भन्दा पनि उहाँले कामलाई यति प्रायोरिटी दिनुभएको छ जसलाई मैले प्रशंसा गर्न पनि कमै हुन्छु। र कोरियाबाट पनि अझै म्यासेज आएको छ। देख्नुहोस्, यो फोहोरलाई एकदमै प्रभावित हुनेछ।
यो देखाउनु, फोहोर सबभन्दा धेरै देखाउनु, यो जम्मै यो गुटखा खाने सबै गुटखा खाएर फेरि फ्याँक्नेवालाले बढी फोहोर गरिरहेको, त्यो यति त गर्नु भएन नि।
हजुर हेर्नुहोस्, एकदमै एकदमै हेर्नुहोस् यो गुटखाका फोहोरहरू
यो गुटखा खाने मान्छेले आफ्नो स्वास्थ्य त बिगाऱ्यो बिगाऱ्यो, सार्वजनिक स्वास्थ्य पनि बिगारिरहेको।
एकदमै देख्न सक्नुहुन्छ। उहाँले स्वयं आफैले नै यो देखाउन भन्नुभएको छ, स्वयं आफैले नै यसलाई प्रायोरिटी दिनु भन्नुभएको छ। हेर्नुहोस्, अगाडि देखाउनु भयो र पछाडि तपाईँले देखाउनु भयो। अब सबैले एकपटक यो सेयर गर्नुपर्ने हुन्छ कि पूर्व प्रधानमन्त्रीज्यूको यो अपेक्षालाई चाहिँ सबैले कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, यस्तो फोहोरलाई उहाँले बार बार धेरै बारम्बार उहाँले यही कुरालाई मध्यनजर गर्नुभएको छ।
मान्छेले आत्महत्या गराएर कर उठाएर के अर्थ?
यही कुरालाई चाहिँ मध्यनजर गर्दै यो प्रायोरिटी दिनुभएको छ कि चाँडोभन्दा चाँडो यो कुरालाई चाहिँ उहाँले धेरै प्लस पोइन्ट दिनुभएको छ कि यो गुटकालाई म्यासेज गर्नु भन्नुभएको छ। र मैले देख्छु यहाँ दिदीलाई बाबुराम भट्टराई ज्यूको छोरी जो धेरै काममा लागिरहनु भएको छ, उहाँ आफै पनि आउनुभएको छ एउटा बुवालाई सपोर्ट गर्न र मैले त्यो पनि तपाईँलाई देखाउने छु। देख्नुहोस् यो फोहोरलाई चाहिँ एकदम
यति बेला घुमाउँ कि भन्छु कि फेरि धेरै टाढो नजाउँ।
होइन, सबै कुरो फोहोर भएपछि कस्तो हात सफा।
टाढो नभइसकेको मानसी।
म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ बाबुराम भट्टराईज्यू यसरी सडकमा आउनुभएको छ, यसरी सडकमा सफाइका लागि लाग्नुभएको छ। अहिले देशका कुना कुनाबाट हेरिरहनु भएको छ। टोपी नै फोहोरले खोल्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ निकै नै धुवाँ धुलोले एकदमै ग्रसित हुनुहुन्छ। र मैले उहाँको बारेमा भन्नुपर्दा यति काम गर्नुभयो, यति काम गर्नुभयो जो आजसम्म कुनै नेताले यति काम गरेको मैले देखेको छैन। यति काम उहाँले गर्नुभएको छ जुन काम मैले चाहिँ प्रशंसा गर्न सक्दिनँ। यो फोहोरको डम्पिङ साइट उहाँका पसिनाले पनि देखाउँछ कि कति काम उहाँले गर्नुभएको छ। उहाँका पसिनाबाटै थाहा हुन्छ कि साँच्चै यस्तो नेताहरू हाम्रो देशमा भइदिएको भए अझै कति विकास हुन्थ्यो होला। समृद्ध नेपाल देखाउन चाहने व्यक्ति हुनुहुन्छ उहाँ र मलाई उहाँको माथि शिरमा पसिना आएको देख्दाखेरि मलाई निकै नै यसले गौरवान्वित छानेको छ र तुलाएको छ। उहाँको शिरमा पसिना छ, यो देशको लागि हो र उहाँले जति काम गरिरहनु भएको छ, विदेशमा बस्ने जति नेपाली हुनुहुन्छ तपाईँहरू सबैलाई उहाँले सम्झिनु पनि भएको छ। तर उहाँले धेरै काममा व्यस्त हुनुहुन्छ। 300 500 जनाले हेरिरहँदा 500 जनाले फेरि एकपटक सेयर गर्न नभुल्नुहोला उहाँको कामको प्रशंसाका लागि। र उहाँको काम केवल एकजना व्यक्तिको नभई उहाँले यति काम गर्दा मलाई चाहिँ एकदमै आनन्दित तुल्याएको छ र मलाई चाहिँ एकदमै गर्व लागेको छ यो काम देखेर। र यो कामको मैले अघिसँगै सफाइ गर्दाखेरि बारम्बार उहाँले एउटै प्रश्न गर्नुहुन्थ्यो र यो गुटखालाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुराहरू 550 जना सँगै लाइभमा जोडिँदाखेरि मैले तपाईँलाई भन्नै पर्ने हुन्छ कि एक फेर सेयर गर्न चाहिँ यो नबिर्सिनु होला कि यसले तपाईँलाई धेरै सजिलो बनाउँछ कि यी फोहोरी मनसम्म पुग्नेछ। म कमेन्ट गर्छु, वाचिङ फ्रम मलेसियाबाट हेर्दै हुनुहुन्छ र मलेसियाबाट पनि धेरै हेरिरहनु भएको छ उहाँको लागि कामलाई। र उहाँले यो डम्पिङ यो नालामा धेरै जाने प्रयास गरिरहनु भएको थियो, तर साधन र स्रोत नभएको कारणले गर्दा उहाँ त्यहाँ जान सक्नु भएन र उहाँको प्रायोरिटी नालीलाई पनि धेरै उहाँले केयर गर्नुभएको छ। र मैले यो पनि भने, मैले सँगै सफाइ गर्दाखेरि मैले उहाँसँग 45 मिनटसम्म सफाइ गर्दाखेरि त्यही सिकेको थिएँ। धेरै उहाँले भन्नुभएको छ र धेरै सुझाव सल्लाह पनि दिनुभएको छ। दोहा कतारबाट हेर्दैछु भन्नुभएको छ, thank you so much. Doha कतारबाट हेर्दै हुनुहुन्छ र म thank you भन्छु। आज जतिले मलाई फलो गर्नुभएको छ, फेसबुकमा जतिले मलाई एड गर्नुभएको छ, तपाईँहरू सबैको माया, हौसला, प्रेरणा, साथ, सहयोग, सद्भावले नै यो काम भएको हो। यो काम केवल मेरो नभई तपाईँहरू सबैलाई हो।
मानुषी एमी भट्टराई।
र यहाँ मानुषी दिदी पनि फोहोर टिप्न निकै व्यस्त हुनुहुन्छ र मैले मानुषी दिदीलाई एकचोटि यहाँ आउन अनुरोध गर्छु। डाक्टर बाबुराम भट्टराईको सुपुत्री तथा मानुषी भट्टराई दिदी जो सफाइका लागि यसरी मरितरी लाग्नु भएको छ र देख्न सक्छौँ। म मानुषी दिदीसँग पनि केही प्रश्नहरू सोध्नेछु र स्वयं यति फोहोर छ कि जसको कुरै गरेर साध्य छैन र कुरै गर्न असजिलो मलाई लाग्छ र यतिसम्मको लागि सफाइको लागि जोड्नुभएको। मानुषी दिदीलाई मैले यता एकैचोटि आउनु भने, मानुषी दिदी 527ले सँगै हेरिरहनु भएको छ लाइभमा, धेरैले चाहिँ विदेशबाट पनि हेरिरहनु भएको छ, धेरै पसिना निकालेर सफाइ गर्दै हुनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ एक फेर?
फोहोर नगरौँ, फोहोरको उचित व्यवस्थापन गरौँ, अरूलाई पनि फोहोर गर्न निरुत्साहित गरौँ, दण्डित गरौँ र ठाउँ ठाउँमा पब्लिक स्पेसमा चाहिँ अनिवार्य डस्टबिन राख्नु पर्यो सरकारले।
हजुर हजुर
त्यो चाहिँ नगरी नहुने देखियो, किनकि अब हिँड्दै गर्दाखेरि खाँदै गरेको चिजहरू, त्यसको प्याकेजहरू फाल्ने ठाउँ पनि छैन।
हजुर हजुर
कम्तीमा बस स्टप नजिकै सेग्रिगेट गरेर फोहोर छुट्याएर कुहिने र नकुहिने फोहोर,
हजुर हजुर एकछिन हजुर
वेस्टको सेग्रिगेसन गरेर होइन, फोहोरको व्यवस्थापन छुट्याएर कुहिने र नकुहिने फोहोर हाम्रो घरदेखि लिएर सार्वजनिक स्थानमा चाहिँ हामीले त्यसरी राख्नु पर्यो र राज्यले चाहिँ त्यो व्यवस्था गर्नु पर्यो पब्लिक स्पेसहरू।
हजुर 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 हजुर
त्यसको अभावमा चाहिँ यो जति फोहोर हामीले सङ्कलन गरे पनि उठाए पनि चाहिँ हप्तै पछि बढ्दै जाने अवस्था त्यही नै रहने मैले देखिरहेको छु। त्यसकारण फोहोरको स्रोतमा नै हाम्रो चाहिँ ध्यान केन्द्रित रहनु
हाम्रो कामहरू कस्तो लागिरहेको छ मानुषी दिदीलाई? धेरै हाम्रो शुभेच्छुकहरूले नि।
होइन। यो त एकदम सराहनीय काम हो।
हजुर
यसमा दिनदिनै मान्छेहरू बढिरहेकै मैले देखिरहेको छु, अनुभूति गरिरहेको छु र म पनि सक्दो समयले भ्याएसम्म आउने नै प्रयत्न गर्छु र आफ्नो घरको फोहोर चाहिँ मैले कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिने फोहोरको चाहिँ मल बनाउँछु तरकारी उमार्नको लागि र नकुहिएको फोहोर मात्रै मैले चाहिँ सङ्कलन गरेर पठाउने गरेको छु र अन्यलाई पनि त्यही गरौँ भनेर सिकाइरहेको छु।
हजुर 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 हजुर
र यहाँ चाहिँ यसरी पब्लिक ठाउँमा होइन, आफ्नो घरभित्र त हामीले फोहोर व्यवस्थापन गर्दैनौँ भने पब्लिक ठाउँमा त्यो पब्लिक सेन्सै आइसकेको छैन। तर पब्लिक सेन्सलाई विकास गर्नुको निम्ति चाहिँ फेरि महानगरपालिका र सरकारले चाहिँ डस्टबिन, पब्लिक स्पेसमा डस्टबिन चाहिँ अनिवार्य राख्नु पर्यो।
हाम्रो यो सरकारले एक वर्ष अगाडि मलाई याद छ, यो वातावरण दिवसको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लगन खेलमा बोलेको शब्द मलाई याद छ। यो 2075 साललाई चाहिँ सरसफाइ वर्ष मनाउनेछौँ, अब 75 सालसम्म सफाइ निर्मूल हुनेछ भन्ने पनि मैले सुनेको छु। र त्यो लगन खेलमा उहाँले भाषण गरिरहँदा उहाँको पानीका बोतलहरू पनि त्यो लगन खेलमा पछि कार्यक्रम सकिसकेपछि देखिएको थियो। अहिलेको सरकारले यो सफाइ सम्बन्धी सफाइ वर्ष हो यो, उहाँलाई थाहा छ कि छैन बोलेको कुरा, उहाँले बोलेको कुरा बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न त्यो मलाई थाहा छैन, तर प्रधानमन्त्रीज्यूले यो वर्षलाई सरसफाइ वर्ष घोषणा गरेको मलाई अझै पनि याद छ। तपाईँलाई याद छ कि छैन? कतिको याद छ त्यो कामहरू?
उहाँले त धेरै त्यस्ता घोषणाहरू गर्नुभएका छन् होइन, बरु सीमित घोषणाहरू गरौँ तर पुरा गर्ने गरी गरौँ, किनकि सरकारको प्रमुख भनेको चान्चुने जिम्मेवारी होइन, चान्चुने ठाउँ होइन, होइन, सबैले आशा गर्ने ठाउँ हो। धेरैलाई निराशा नगरौँ, नबनाउँ र जे भनेका छौँ फोहोर सरसफाइको कुरा पनि फेसनेबल कुरा होइन कि त्यो सुन्दाखेरि प्रिय लाग्ने भएको हुनाले भनिदिने कुरा होइन, त्यो गरेरै देखाउनुपर्छ। अनुभूति हामी कसैले गर्न पाएका छैनौँ, त्यसमा अनुभूति हुने गरी चाहिँ निश्चित बरु कम हामीले लक्षित घोषणाहरू उद्घोष गरौँ तर त्यसलाई पुरा गरौँ भन्ने लाग्छ।
हजुर। जस्तो हाम्रो बालगृह बनाइरहेका छौँ दिदी, यसप्रति चाहिँ केही हाम्रो सुझाव सल्लाह, हाम्रा धेरै सहयोगी मनहरूले हेरिरहनु भएको छ, 32 लाख कलेक्सन भएको छ, जतिमध्ये धेरैले हामीलाई पैसा दिनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँ सहयोग गर्नेहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन पहल कदमी लिनुभयो बालहरूको निम्ति, बालबालिकाहरूको निम्ति गृह बनाउने, त्यो अत्यन्त सकारात्मक काम छ। यसलाई चाहिँ खुल्ला पारदर्शी ढङ्गबाट पनि तपाईँहरूले सार्वजनिक गर्नुहोला। आएको सहयोगहरूको अनि कसरी तपाईँले निर्माण गरिरहनु भएको छ बेला बेलामा सार्वजनिक गरिदिइराख्नुभयो भने सहयोग गर्ने र अझ सहयोग गर्न चाहनेहरूको निम्ति चाहिँ त्यो राम्रो हुन्छ।
हस्, thank you so much दिदी। ओके, 600 जनाले सँगै हेरिरहनु भएको छ र 600 जना पब्लिक प्लेसमा हुन्छ। म अब डाक्टर बाबुराम भट्टराई तिर लग्न चाहन्छु। धेरै काम गर्नुभएको छ उहाँले र धेरै कुरा पनि गर्नुभएको थियो र मैले यहाँ सरी है एकदमै thank you so much,
हस्, अर्कोचोटि पनि फेरि म हजुरलाई चाहिँ हस् हस् हस्।
होइन, हुन्छ, हाम्रो पुरै साथ हुन्छ, एकदमै साथ हुन्छ है। ल है, ल।
thank you so much sir. हस्, thank you sir. Okay, doctor Baburam भट्टराईज्यूको कस्तो लाग्यो बुवा यो सफाइको लागि? अहिले बाबुराम भट्टराईजीलाई ल्याउनु भयो, अहिले 600 जनाले सँगै हेरिरहनु भएको छ।
यो चाहिँ यो अभियान हो, यो जनचेतना फैलाउनको लागि हो। सफाइ त हामीले हाम्रो तरिकाबाट चाहिँ गरि नै रहेका थियौँ होइन।
हजुर,
र अब यस्तो विशिष्ट पोस्टमा पुगेका व्यक्तित्वहरूलाई बेला बेलामा हामीले चाहिँ ल्याएर देखाउनु भनेको यो अभियानले चाहिँ सार्थकता पाउनु हो। र नम्बर 1 चाहिँ अहिले बाबुरामजीले चाहिँ दुई तिनवटा कुराहरू गर्नुभयो। सुर्तीका खोल, पानी खाएर पानीका बोतल बाटोमा फाल्ने, अनि त्यस पछाडि जुस खाएर जुसहरूका बोतलहरू बाटोमा फाल्ने, यो खालको अभियान हामीले चाहिँ हामीबाटै बन्द गराउनुपर्छ, जनताले नै बन्द गराउनुपर्छ। र यो जनताले जबसम्म बन्द गराउँदैन तबसम्म सरकारले पनि चाहेर हुँदैन भन्ने खालको कुरा उहाँले राख्नु भएको छ। यो हाम्रो पनि बुझाइ यही नै हो। र यो 600 जना जति जहाँबाट जसले हेर्नु भएको छ, विनम्र अनुरोधका साथ म के भन्छु भने अब हामीले बाटोमा फोहोर फाल्ने अभियान बन्द गर्नुपर्छ। यो सबैले सबैलाई चाहिँ सिकाउनुपर्छ र स्पेसल्ली बोर्डिङ स्कुल र कलेजहरूमा चाहिँ यसको चाहिँ शिक्षा दिनु चाहिँ जरुरी छ। धन्यवाद।
Thank you so much. Okay, अब कार्यक्रमको इन्डिङ पोइन्टमा छौँ हामी र इन्डिङ पोइन्टसम्म म यहाँ छु र मैले चाहिँ सम्झाउन अनुरोध गरेँ।
मेरो मोबाइल
यसलाई म खिचिदिन्छु, तपाईँ जानु नि त।
खै के भयो भएन? फोन त यहीँ छ अरे अनि।
त्यस्तो
भयो ल हाल्नु त।
thank you sir है। यहाँ किन देखाएको यार, यो त सफाइमा ल्याउनु भनेको। दिदी हजुर लाग्ने हो। हस्, thank you, thank you दिदी।
ल मानसी, ल पछि भेट्छ है। ल धन्यवाद। ल नेपाल नेपाल
नम्बर।
नोट गर्नु रमेश।
मैले हेरेको छु र मैले फोहोरका कुराहरूलाई सँगै लिने प्रयास गरिरहेको छु। 400 जना सँगै भइरहँदा अहिले बाबुराम भट्टराईज्यूलाई हामीले केही हदसम्म आजका लागि बिदाई गरेका छौँ र सबैलाई thank you so much. Comment गर्ने सबैलाई म एक फेर thank you भन्छु र फोहोरका कुराहरू र फोहोरका डङ्गुरहरू हामीले जति टिप्यौँ आजका लागि आज नै। र म अनुरोध गर्छु विश्वभरि छरिएका नेपालीहरूलाई सबैलाई, तपाईँहरू आफू बदलिनुहोस्। आफू बदलियो भने देश बदल्न केही पनि गाह्रो छैन। यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि लिएर सबै सफाइमा हुनुहुन्छ, जसको बयान हामीले गर्न सक्दैनौँ, बयान तपाईँहरू सबैले गर्नुभएको छ। र मैले सानो बाइट अघि लगेको थिएँ, देख्न सक्नुहुन्छ यहाँ अझै फोहोरका डङ्गुरहरू छन् र यहाँ धेरै फोहोरका चिजहरू छन्। फोहोरका चिजहरूलाई मैले प्लस पनि दिएको छु। Thank you सबैलाई, thank you so much सबै नेपाली मनलाई।
र सबैलाई अनुरोध गर्दै आजको फेसबुक लाइभ यति नै मैले टुक्र्याउँछु। र जतिले हेर्दै हुनुहुन्छ स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, नेपाललाई माया गर्दै राख्नुहोस्, नेपालीपनलाई माया गर्दै राख्नुहोस्। हामीसँगै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँगै हामी छौँ। केपीजी राम्रो काम लेख्नु भएको छ, यहाँ मैले कमेन्टहरू लेख्दैछु। बाटोमा फोहोर फाली देखेमा कारबाही हुनुपर्छ भन्नुभएको छ। अनुप लामाजीले हेर्दै हुनुहुन्छ, यहाँ दिनेश थापाजीले हेर्दै हुनुहुन्छ। ओके, सबैलाई धेरै धेरै धन्यवाद। आजको चक्रपथ सफाइको 90औँ हप्ताको लाइभ यति नै। फेरि अर्को हप्ता हामी आउनेछौँ। तपाईँहरू हामीलाई हेर्न नबिर्सिनु होला। आज मात्र चिन्नु भएको छ भने तपाईँलाई महसुस हुनसक्छ, एक फेर हाम्रो कामलाई हेरिदिनु होला। Thank you सबैलाई।